Find the domain and range of the function y is equal to x square minus 6x plus 6. यहाँ function y is equal to fx को रुल छ fx is equal to x square minus 6x plus 6 र इक्वेसन अफ the function चाहिँ छ y is equal to x square minus 6x plus 6. Domain of the function भन्नाले x का भ्यालुहरूको सेट हो। अब यहाँ राइट ह्यान्ड साइडमा स्क्वायर रुट र फ्र्याक्सन छैन, अर्थात् यो क्वाड्रेटिक फर्म पोलिनोमियल फर्ममा छ। अब पोलिनोमियल फर्ममा भएपछि यहाँ x ले जुनसुकै भ्यालुहरू पनि लिन सक्छ, अर्थात् यहाँ x मा कुनै किसिमको रेस्ट्रिक्सन हुँदैन। त्यसकारण डोमेन अफ the function चाहिँ सबै रियल नम्बरहरू हुने भए, अर्थात् minus infinity to plus infinity यो इन्टरभल चाहिँ यो फंक्सनको डोमेन हो। अब रेन्ज निकाल्नको लागि फेरि यही इक्वेसन अफ the function सारौं, y is equal to x square minus 6x plus 6। अब राइट ह्यान्ड साइड 0 हुने गरिकन गर्नलाई यो y लाई पनि x साइडतिर ल्याउँ, x square minus 6x plus 6 तिर y ल्याउँदा 6 minus y is equal to 0 भयो। अब यसलाई हामी ax square plus bx plus c is equal to 0 को रूपमा हेर्दा यो एउटा क्वाड्रेटिक इक्वेसन हो र यसका रियल भ्यालुहरू आउँदा यो x का यदि रियल भ्यालुहरू हुने हो भने यसको डिस्क्रिमिनेन्ट पोजिटिभ हुनुपर्छ। डिस्क्रिमिनेन्ट चाहिँ greater than or equal to 0 हुनुपर्छ। यदि डिस्क्रिमिनेन्ट नेगेटिभ भयो भने रुट रियल हुँदैन, तर हामीलाई रियल रुट चाहिन्छ डोमेन र रेन्जमा। त्यसकारण यसको डिस्क्रिमिनेन्ट चाहिँ greater than or equal to 0 हुनैपर्छ। अब यहाँ a को भ्यालु चाहिँ छ 1 अनि b को भ्यालु छ -6 र c को भ्यालु चाहिँ 6 माइनस y छ। अब डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac हो, यो ग्रेटर देन 0 हुनु पर्यो। b square भनेको -6 को square, minus 4 into a 1 into c, c भनेको 6 माइनस y। अब यो quantity greater than or equal to 0 हुनु पर्यो। अब यो 36 भयो। अब यो ब्राकेट खोल्दा 4 6 जा 24 भयो, माइनस 24 अनि minus minus plus 4y greater than or equal to 0 भयो। अब यो 4y यतै राखौँ। अब यसलाई चाहिँ उता लाँदा 36 मा 12 घटाउँदा 12 हुन्छ, 36 मा 24 घटाउँदा 12 हुन्छ र राइट ह्यान्ड साइडमा लाँदा माइनस 12 भयो। अब 2 ले 4 ले डिभाइड गरिदिँदा हामी पाउँछौँ y is greater than minus 3। अब रेन्ज भनेको यी y को भ्यालुहरू हो, y चाहिँ माइनस 3 भन्दा ठुलो हुनुपर्ने रहेछ। त्यसकारण रेन्ज अफ the function चाहिँ यो इन्टरभल माइनस 3 टु इन्फिनिटी हुन्छ। अब यहाँ माइनस 3 चाहिँ क्लोज्ड। त्यसैले अब यो फंक्सनको हामीले डोमेन भेट्यौँ। डोमेन अफ the function चाहिँ रहेछ all real numbers minus infinity to plus infinity यो ओपन इन्टरभल र रेन्ज अफ the function चाहिँ यो हाफ क्लोज इन्टरभल माइनस 3 देखि लिएर इन्फिनिटी सम्मको।